यो फोटो मैले राखिदिएको छु, यो फोटोबाट एउटा म्यासेज म दिन गइराखेको छु। पात्रहरू अलग तर कार्यशैली उस्तै, हैन? सी जिनपिङले जुन बेल्चा बोकेका छन्, हैन, उनले यो बेल्चा बोक्दै गर्दा, उनले त्यो बेल्चा चलाउँदै गर्दा वाह कस्तो राम्रो नेतृत्व, यस्तै नेतृत्व चाहिँ नेपाल देशमा भए देशले कायापलट गर्थ्यो होला भन्दै सी जिनपिङको लागि ताली बजाएर प्रशंसा गर्ने जमात यो नेपालमा छ, हैन? अनि किमजोङ जस्ता मान्छे चाहिँ खेतमा गएर हिलो मैलोमा भएर चाहिँ त्यो खेतबारीमा पस्दै गर्दाखेरि वाह किमजोङ जस्तो तानाशाही मान्छे, हैन, यस्तो क्रूर मान्छे, कठोर मान्छे पनि आफ्नो राष्ट्रलाई कस्तो माया गरेको, आफ्नो देश बनाउनको लागि ग्राउन्ड लेभलसम्म यी मान्छे आउँछन्, कस्तो राम्रो मान्छे, यस्तै नेता हुनुपर्छ यो देशमा भनेर भन्छन् यही नेपाली समाजले। अनि यही नेपाली समाजले पश्चिमा राष्ट्रका, हैन, राष्ट्रपतिहरू चाहिँ, प्रधानमन्त्रीहरू चाहिँ त्यो ग्राउन्ड लेभलमा काम गरेको देख्दा वाह कति राम्रो, हैन, बाराक ओबामाको इक्जाम्पल दिन्छ। हिजो उनले त्यस्तो राष्ट्र प्रमुख भएर काम गरेका मान्छे आज त्यहाँबाट उसले हटिसकिसके पछाडि पनि एउटा सामान्य पेसा गरेर, एउटा काहीँ न काहीँ एउटा जागिर गरेर उनी जीविका चलाउँछन्, कस्तो त्यागी मान्छेहरू हो, त्यस्तो पो नेता चाहिन्छ त भन्दै यही देशमा यही देशका नागरिकहरू ताली बजाउँछन्, प्रशंसा पनि गर्छन्। अनि ठ्याक्कै त्यस्तै नेतृत्व यो देश नेपालमा पनि छ। त्यो चाहिँ हर्क साम्पाङ, मैले सी जिनपिङसँग फोटो राखेँ होइन उहाँको। अनि त्यही काम गर्ने, त्यसरी नै काम गर्ने, कुनै एउटा भिआइपी सेवा सुविधा पनि नचाहने, होइन, एकदमै जनतासँग ग्राउन्ड लेभलमा आउने, खोला खोल्सीमा गएर श्रमदान गर्ने, जनताको घरको छानो चुहिँदाखेरि त्यहाँ टिन लगाइदिनुपर्छ भने टिन फेरिदिने मान्छे, जनता घरमा बाढी पस्यो भनेर खोला तटबन्धन बाँधिदिने मान्छे, सडक भत्कायो भनेर ड्रेन बनाउने मान्छे, अनि त्यसका लागि भनेर उनले श्रमदान गर्नुपर्छ है जनताहरू भनेर चाहिँ आफै श्रम गरेर, होइन, बेल्चा चलाएर, गैँती चलाएर, ढुङ्गा बोकेर, पाइप तानेर जनताको हरेक समस्यामा फ्रन्ट लाइनमा उभिएर निरन्तर रूपमा शारीरिक रूपमा, बौद्धिक रूपमा, होइन, मानसिक रूपमा सधैँभरि जनताको लागि अग्रसर भएर अगाडि बढ्ने हर्क साम्पाङ जस्तोलाई चाहिँ के भन्छन् थाहा छ यो नेपाली समाजले? बौला, पागल। यो तपाईँ नै हो भन्ने, तपाईँ पनि त्यही भन्नुहुन्छ नि, होइन, हर्क साम्पाङ पागलै हो त। अनि यो समाज यस्तो छ नेपाली समाज, त्यस कारण यो देशमा हर्क साम्पाङले लेखेको स्टेटस अस्ति जुन लेख्नुभयो, उहाँले के भन्नुभयो भने तिमीले पुज्ने देउता नै यो देशमा नेता भएर आएछ भने पनि तिमी त्यसलाई पनि मुर्दाबाद भन्नेछौ, उहाँले भन्नुभयो। हो, ठ्याक्कै त्यही भएको यो देशमा अहिले। सी जिनपिङलाई आएर ताली बजाउने जनताले आज हर्क साम्पाङलाई हेरेर बौला पागल भन्दैछ। किमजोङको एउटा फोटो देखेर कति राम्रो मान्छे भन्ने नेपाली जनताले आज हर्क साम्पाङले गरेको कामलाई देखेर स्टन गरेको भन्दैछ। अनि देशको, यो नेपाली समाजको, नेपाली जनताको मानसिकता के भएको हो? अनि यसका लागि नेता फेरेर हुन्छ? हुँदैन। यसका लागि जनता नै बदलिनुपर्छ। जनताको तपाईँको मानसिकता, तपाईँको सोच, तपाईँको विचार अनि परिवर्तन जबसम्म आउँदैन तबसम्म तपाईँले हर्क साम्पाङ जस्ता मान्छेलाई बौला नै देख्ने हो, होइन, पागलै देख्ने हो। र तपाईँको लागि हर्क साम्पाङ जस्तो राष्ट्रलाई, देशलाई, माटोलाई माया गर्ने मान्छे सधैँ बौला भइरहन्छ। र यो चिन्न पर्छ। र अहिले नेपाली जनता यस्तो खालको एउटा छद्मवेशी छ। त्यही कार्य विदेशीले गर्दा वाउ हुने, त्यही कार्य आफ्नै देशको हर्क साम्पाङ जस्तोले गरे पागल हुने। अनि आखिर यो नेपाली समाज यही त रहेछ नि, काम गर्छु भन्ने, देशलाई माया गर्ने सबैलाई बौला नै भन्ने रहेछ, होइन? त्यस कारणले नेपाली जनता सुध्रिनुपर्छ। नेपाली समाज यस्तो छ, आऊ यो देशलाई फेरि जलाइदिउँ, उडाइदिउँ, सकाइदिउँ भन्ने मान्छेलाई पछ्याउँछन्। अहिले जेनजीका नाममा जलाउनु बाँकी केही छैन, अब स्कुल बाँकी छ, अब हस्पिटल बाँकी छ, त्यो पनि जलाउनतिर तयार भइरहेछ। अब बाह्रमा जेनजीहरूले के भन्दैछ, स्कुल पनि जलाइदिने हो भन्दैछ। यस्तो खालको छ नेपाली समाज, होइन? त्यस कारण गर्दाखेरि सुध्रिनुपर्छ। दुर्गा प्रसाईको पछि लाग्छन् मान्छे, ए दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद, दुर्गा आउँदैछ भनेछ। दुर्गा प्रसाईले के, दुर्गा प्रसाई सुध्रिसक्यो, सुध्रियो दुर्गा प्रसाई, होइन? दुर्गा प्रसाईले के भन्दैछन्, गान्धी जस्तो, गान्धीले पनि त हिंसारहित आन्दोलन गर्यो नि त, अथवा क्रान्ति गर्यो नि त, र भारतलाई आजाद गर्यो भन्दैछ। अब दुर्गा प्रसाई गान्धी पथमा आइसकिसक्यो।
होइन? अब गान्धी पथ स्वीकार्न तयार छ तर हर्क पथ स्वीकार्न तयार छैन। किन? न नेपाली जनता तयार छ न नेताहरू छ। सबैलाई थाहा छ, फेरि नेपाली जनतालाई पनि थाहा छ हामीलाई काम गर्ने नेता चाहिएको, नेताहरूलाई पनि थाहा छ हामीले काम नगरी हुँदैन। अनि त्यो बाटो यदि काम गऱ्यौँ भने, नेताहरूले काम गऱ्यो भने हर्क साम्पाङको पथ पछ्यायो भनिहाल्छ। अब त्यो किन गर्ने होइन, त्यो पनि गर्न सक्दैन। अब नेपाली जनताले हामीलाई काम गर्ने मान्छे नेता चाहिएको छ भनेर खोजिरहँदा हर्क साम्पाङलाई पछ्याउँदाखेरि पनि आफ्नो नेता रिसाउने फेरि यता। अनि के गर्ने भन्दा चाहिएको चाहिँ काम गर्ने नेता, अनि नेताहरूले पनि मैले काम नगरे म हुँदैन रहेछ भन्ने, तर हर्क साम्पाङ त्यही ठ्याक्कै काम गर्ने नेता अनि काम नगरे बसे नसक्ने हर्क साम्पाङ जस्तो नेता पाउँदा पनि यो नेपाली समाजले खुलेर स्वीकार गर्न सकेको छैन। त्यही भएर बौला पागल भन्ने कुराहरू भइराखेको छ, अत्यन्तै यो गलत भइराखेको छ। त्यही भएर अब विकल्प छैन है युवाहरू, विकल्प छैन। अब आज जुन खालको देखियो, अब जेन्जीहरू बिस्तारै बिस्तारै, अब हिजो त जेन्जीहरू आन्दोलनमा सहभागी हुने पक्राउ मात्रै पर्दै थिए, आज मिराज ढुङ्गाना नेता भनेको होइन, जेन्जीको नेता भनेलाई ठेल्दै ठेल्दै अनामनगर मात्रै कटाइएको छ। अब सुदन गुरुङ जस्तो तह लाग्छन्, ठेगान लाग्छ, मिराज ढुङ्गाना जस्तो ठेगान लाग्छ। त्यही भएर सुधारको आवश्यकता नेपाली जनतालाई छ। अहिलेको क्रान्ति भनेको विचारको क्रान्ति हो। विचार र औजार भन्छ हर्क साम्पाङले। तपाईँको विचार पहिला परिवर्तन हुनु पर्यो, यो देशमा काम गर्नुपर्छ, त्यसको काम गर्नलाई औजार चलाउनुपर्छ, यो नभए हुँदैन। त्यस कारण श्रम भनेको यस्तो चिज हो जसले देश बनाउँछ, देश बनाउनुपर्छ। त्यसका लागि हर्क साम्पाङको पथमा नहिँडी अब यो देशले विकल्प पाउँदैन। त्यस कारण अब खुलेर समर्थन गर्न जरुरी छ। र अब जे भइराखेको छ, अब यो सरकार जेन्जीले बनाएको, जेन्जीले बनाएको भन्छ, होइन, जेन्जीले सरकार बनाएको होइन, यो सरकार नेकपा एमाले बनाएको, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा बनेको भन्ने कुरा त हामीले न्युजहरू सुनेनौँ, पढेनौँ, छ्यापछ्याप्ती आयो त बाहिर, प्रचण्डले त्यो कुराहरू भने। त्यस कारण यो सबै कुरा प्रि प्लानमा भएको चिजहरू हो क्या। अनि जेन्जीले हामीले बनाएको नभन न, तिमीहरूले बनाएको होइन। अनि जे कुरा आज जेन्जीहरूलाई तिरस्कार गरिएको छ, सिंहदरबार पस्न रोक लगाइएको छ, किन भयो? यो सबै अरू नेताहरू होइन, यो हुनुको पछाडि तिमीहरू जेन्जीहरू हो। तिमीहरू जहाँ गयो त्यहाँ आतङ्क गर्ने, जहाँ गयो त्यहाँ आतङ्क फैलाउने, जहाँ गयो त्यहाँ झगडा गर्ने, लडाइँ गर्ने। तिमीहरू आफू आफू माइतीघर मण्डलमा आज आफै बाजेको होइन। एउटा राजा चाहिन्छ, म ओरिजिनल जेन्जी भन्ने, अर्को होइन। जेन्जीले के चाहेको थियो? प्रत्यक्ष कार्यकारी, त्यस पछाडि भ्रष्टाचार मुक्त राष्ट्र अनि उन्नत राष्ट्र बनाउनलाई अगाडि जानुपर्ने। जेन्जीहरूले चाहेको यही थियो नि त एजेन्डा, प्रमुख एजेन्डा। अनि यो एजेन्डा बोक्नलाई त नक्कली जेन्जी भन्ने, राजा फर्स्ट अनि जेन्जी, राजा फर्स्ट अनि देश भन्नेहरू चाहिँ तिमीहरू चाहिँ ओरिजिनल जेन्जी भन्दै तिमीहरू झगडा गर्दैछौ। तिमीहरूको यो हरकतको कारणले त तिमीहरूलाई आज रोक्नुपर्ने बाध्यता आएको छ। अनि आज मिराज ढुङ्गानालाई ठेल्दै ठेल्दै अनामनगर त्यतिकै कटाएको होइन, योभन्दा अगाडिका ग्रुपले के गरे त्यहाँ गएर होइन, त्यहाँनिर गएर तपाईँको सिंहदरबारभित्र गएर त्यहाँनिर जिन्दाबाद र मुर्दाबाद नारा लाउने ठाउँ हो त्यो। चेतना कहाँ गएको छ जेन्जीहरूको? सिंहदरबार भनेको कस्तो ठाउँ, आज जलाएर खरानी बनायो, तर त्यो ठाउँ भने कति संवेदनशील हुन्छ। एउटा राष्ट्रको गोपनीयता हुँदैन, एउटा राष्ट्रको संवेदनशीलता हुँदैन, त्यहाँ पुलिस छ, प्रशासन छ, त्यसको कुनै कदर हुँदैन। पुलिस प्रहरीलाई यस्तो खालको गाली दिइराखेको छ कि एउटा होइन सेक्युरिटीलाई जुन तरिकाले एउटा मालिकले गाली गर्छ त्यो तरिका क्या, पुलिस केही होइन जस्तो गरेर पुलिसलाई पनि थर्काएको छ, सशस्त्रलाई थर्काएको छ, आर्मीलाई थर्काएको छ। यस्तो हुन्छ जेन्जी। जेन्जीको नाममा अराजक गर्ने, जेन्जीको नाममा गुन्डागर्दी गर्ने हुँदैन। त्यस कारणले गर्दाखेरि अब अहिले नेकपा एमाले त नेसनल फोर्स के भन्ने उनीहरूको एउटा होइन युवा दस्ता खडा गरिसकेको छ। अब धुलाई भेट्छ, अब धुलाई भेट्ने दिन आएको छ। अब जेन्जीहरूले बाह्रमा अस्ति धुलाई भेट्यो होइन, अब यसरी यस्तै हरकत हो भने जहाँ जहाँ जेन्जी भन्ने बित्तिकै धुलाई भेटिहाल्ने स्थिति आइसक्यो। अब जेन्जी भन्यो कि त गोदाइ भेट्छ है, यो परिस्थिति सिर्जना भयो। आज जे भएको छ देशमा, आज मिराज ढुङ्गानाहरू जस्तो मान्छे, अब सुदन गुरुङ जस्तो मान्छे ठेगान लाग्दैछ र यो देशमा नि जेन्जीहरूले हामीले बनाएको सरकारले काम गरेन भन्दैछ नि, गर्दैन पनि। तिमीहरूले बनाएको नि यो हिजोकै एउटा योजनामा प्रि प्लानमा बनेको। त्यसमा अहिले यो देशमा जे भइरहेको छ हर्क साम्पाङको श्राप लागेको। हर्क साम्पाङले विषम परिस्थितिमा देश सम्हाल्छु नि भन्दाखेरि के भन्यो, पदको लोभी होइन, लाज नभएको भन्दा खिसीटिउरी गऱ्यौ, अनि धरानमा आएर रुँदा रुए हर्क साम्पाङ। तिमीहरूले अझै पनि के भन्यो, पद नपाएर रुयो, रुन्चे के के भन्यौ। उनले वास्तवमै भनेको थियो यो देशको मायाले रोको म हारेको होइन, यो देशको मायाले रोको भनेर हर्क साम्पाङले भन्दा हर्क साम्पाङको आँसुलाई तिमीले थुक जस्तो भन्यौ नि, अब यही आँसु लागेर अहिलेको श्राप भोग्नु परिरहेको छ र यो नियति जेन्जीहरूले भोगेको। त्यस कारण अब सुध्र, हर्क साम्पाङलाई साथ देऊ सबैले। काम गर्ने पनि उनी हुन्, काम गर्न लगाउने पनि उनी हुन्, काम नगरी नबस्ने पनि हुन्। हामीले खोजेको काम गर्ने, हर्क साम्पाङ काम नगरी बस्न सक्ने, यसरी अगाडि बढ्नुपर्छ।